यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हुनुहुन्छ। साहब,
अरे ऋषिजी, गुड मर्निङ, नमस्कार, धन्यवाद, एकदम धेरै धन्यवाद छ तपाईँलाई।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। आज म दुईजना महापुरुषहरूको बारेमा चर्चा गर्न चाहन्छु। एकजना विश्वेश्वर प्रसाद कोइराला, अर्को अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टरको पनि निधन भएको छ होइन।
हजुर,
नेपाललाई अत्यन्त माया गर्ने, नेपालको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि उहाँको भूमिका नेपालीहरूले बिर्सँदैनन्।
हो,
अब बिपी कोइरालाबाट सुरु गरौँ।
हजुर
मेलमिलापको नीति लिनुभयो बिपी कोइराला। राष्ट्रिय मेलमिलाप एकताको कुरा गर्दाखेरि तपाईँहरू आज बिपी कोइराला बिर्सिरहनु भएको छ, काङ्ग्रेसभित्रै छैन मेलमिलाप, एकता, सहकार्य, सहमति। अनि बिपी कोइरालाको नीति कहाँ पुग्यो आज?
हजुर, धेरै धन्यवाद छ तपाईँलाई। तपाईँ यो रेडियो मार्फत आज अत्यन्त महत्त्वपूर्ण दिन, आजको दिन करिब 49 वर्ष, 49औँ वर्षगाँठ जस्तो भयो यो राष्ट्रिय मेलमिलापको। आजको दिन बिपी हाम्रो महान नेता, नेपालको राजनीतिको अत्यन्त शिखर पुरुष, 8 वर्षको निर्वासन, भारतमा निर्वाचनपछि भारतमा जहाँ उहाँले त्यहाँबाट लोकतन्त्रको लागि सङ्घर्ष गर्न सकिन्छ, लोकतान्त्रिक देश हो भारत भनेर त्यहाँ निर्वासनमा 8 वर्ष लामो बस्नुभयो। त्यही देशमा लोकतन्त्रमाथि प्रहार भयो, लोकतन्त्रको अपहरण भयो, लोकतन्त्रमाथि तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले वज्रपात गरिसकेपछि त्यहाँ जुन माहौल बन्यो उहाँको लागि बस्न लायक थिएन। उहाँको घरहरू सर्च गर्ने, खोजी गर्ने, उहाँको पछाडि चाहिँ गुप्तचरहरू पठाइदिने र उहाँलाई अत्यन्त मानसिक रूपमा पीडा दिइसकेपछि उहाँले भन्नुभयो, जुन देशमा मैले आशा गरेर आएँ त्यही देशमा प्रजातन्त्रको हत्या भइसकेपछि अब मैले यहाँ बस्नु बेकार छ र यहाँबाट मैले लोकतन्त्रको सङ्घर्षको लागि प्रयास गर्नु पनि बेकार छ भनेर उहाँले मेलमिलाप चाहिँ राष्ट्रियता र प्रजातन्त्रको मिलाप हुनुपर्छ, त्यसले मात्रै देशमा विकास र शान्ति हुन्छ भन्ने सोच राखेर उहाँ स्वदेश फर्किनुभयो। त्यसको पछाडि उहाँको एउटा दूरदर्शिता र जुन एउटा विश्लेषणात्मक एउटा बडो अत्यन्त तीक्ष्ण उहाँको बुद्धि थियो, क्षमता थियो, त्यसले पनि के देखाउँछ भनेदेखि त्यस बेलाको अवस्था त्यहाँ जुन 25मा हो के अरे 1975मा चाहिँ सङ्कटकाल घोषणा भएको थियो इन्दिरा गान्धीबाट, त्यसको करिब करिब 3 हप्ता अगाडि भारतले सिक्किम अब एउटा त्यो बेला पूर्ण एकदम सार्वभौम सत्ता सम्पन्न त थिएन, तथापि अब एउटा चाहिँ स्वतन्त्र राष्ट्र थियो, उसलाई चाहिँ मे 16मा हो क्या 1975मा भारतको 22औँ राज्यमा गाभिन इन्दिरा गान्धीले र त्यसको केही समयपछि अगस्त 15 1975मा भारतलाई नै पनि एउटा ठुलो व्यङ्ग्य हुने हिसाबले मुजिब रहमानको हत्या भयो बङ्गलादेशमा। त्यो एउटा ठुलो घटना थियो र साथसाथै अफगानिस्तान, इरान, त्यसपछि पाकिस्तान, बङ्गलादेशमा त्यसपछिको उथलपुथल, त्यतातिर चिनमा माओजेतुङको निधन, चाउ एनलाईको निधन, पछि ग्याङ अफ फोरको जुन राजनीतिले त्यहाँ चहल पहल र त्यहाँ अस्थिरता ल्याएको थियो, यी सबको पृष्ठभूमिमा मलाई लाग्यो कि वास्तवमा यो विश्व नै, यो खास गरी दक्षिण एसिया, पूर्व एसिया धेरै तरङ्गित भएको छ। यसो तरङ्गित भएको अवस्थामा चाहिँ राष्ट्रियता अत्यन्त खतरा हुन्छ, सार्वभौमता खतरा हुने भयो। अब सिक्किमै विलय भइसक्यो, उतातिर चिनमा त्यो अवस्था छ माओजेतुङको निधनपछि। त्यस्तै गरेर उतातिर चाहिँ जाहिर शाह 1973मा उनी अपदस्थ भएर दाउद खानले चाहिँ राज्य लिएको छ, त्यहाँ पनि अस्थिरता छ र त्यहाँ खास गरेर सोभियत युनियनको हस्तक्षेपका क्रियाकलापहरू बढिरहेका छन्। त्यस्तै अब पाकिस्तानमा पनि एकदम अस्थिरता, निर्वाचन भए पनि त्यहाँ चाहिँ ठुलो उथलपुथल भइरहेको छ। निर्वाचनमा चाहिँ यो चाहिँ स्वतन्त्र भएन भनेर एकातर्फ विरोध भन्दाखेरि अर्कोतर्फ चाहिँ जुल्फिकार अली भुट्टो जो प्रधानमन्त्री थिए उनको विरुद्धमा सेना लागिरहेको थियो र अन्ततः उनलाई अपदस्थ गराए पनि गरियो। यी सबै घटनाको सन्दर्भमा मलाई लाग्यो कि वास्तवमा त्यतिखेर राष्ट्रियतामाथि नै खतरा छ। त्यस कारण राष्ट्रियताको त्यतिखेर प्रतीक राजतन्त्र थियो। राजतन्त्र र लोकतन्त्र पक्षधर चाहिँ नेपाली कङ्ग्रेस चाहिँ को मेलमिलाप भयो भने मात्रै सबभन्दा पहिला त देशको स्वतन्त्रता बच्न सक्छ, सार्वभौमता बच्न सक्छ, अनि त्यसले मात्रै स्थिरता, शान्ति र विकास गर्न सक्छ भन्ने त्यो सिद्धान्त लिएर उहाँ चाहिँ 8वटा मुद्दा थियो उहाँको।
ज्यान जान सक्ने, उहाँलाई फाँसी चढ्न सक्ने खालका मुद्दाहरूको खतरा लिएर पनि उहाँ स्वदेश फर्किनुभयो आजकै दिनमा।
होइन, स्वदेश फर्कनु भयो, तर स्वदेशमा पनि उहाँलाई साथ दिने कोही भएनन् होइन। उहाँले राष्ट्रिय एकताका बारेमा होइन, राष्ट्रियताको बारेमा, समाजवादको बारेमा, प्रजातन्त्रको बारेमा आफ्नो अडान राखिरहनु भयो, तर उहाँलाई विश्वले पनि साथ दिएन, भारतले पनि साथ दिएन, त्यतिखेर चिनले पनि साथ दिएन र उहाँलाई धोका दिनेहरू धेरै थिए नि त। डाक्टर नारायण खड्का
होइन ऋषिजी, साथ त्यतिखेर अब या त अब चाहिँ जुन
एक्लै लड्नुभयो क्या, जनताको लागि, प्रजातन्त्रको लागि एक्लै लड्ने नेता हो क्या विश्वेश्वर प्रसाद कोइराला।
सङ्कटकालको बेलामा भारतले साथ दिने कुरा भएन। अब जयप्रकाश नारायण, आचार्य कृपालानीदेखि लिएर एलके एडवाणी, अटल बिहारी वाजपेयी, राजनारायण, चन्द्रशेखर तीहरू उहाँहरू सबै नै अब चाहिँ बन्दी बनाइएको थियो त्यो बेलामा त होइन। तर तत्पश्चात 1977 जनवरीमा इन्दिरा गान्धीले त्यो सङ्कटकालको उद्धार गरिसकेपछि जुन निर्वाचन भयो, जनता दल विजयी भइसकेपछि उहाँको पक्षमा, बिपी कोइरालाको पक्षमा यति ठुलो चाहिँ त्यहाँ जनमत बन्यो कि जयप्रकाश चाहिँ नारायणजीको नेतृत्वमा राजनारायणजीले त हामी त्यतिखेर सक्रिय नै थियौँ त्यहाँ नेपालमा। राजनारायणजीले त के भन्यो भनेदेखि त्यतिखेर एकजना नेता कि हामी अब यहीँबाटै बिपी कोइरालालाई छुटाउँछौँ, ठुलो चाहिँ यहाँबाट जुलुस लिएर भनेर पनि राजा वीरेन्द्रलाई त्यतिखेर चाहिँ धम्क्याएका थिए र राजा वीरेन्द्रले बाध्य भएर उहाँको स्वास्थ्यको कारण देखाएर उहाँलाई चाहिँ जेलमुक्त पनि गरेको थियो र चाहिँ उहाँलाई अमेरिका पनि पठाइयो स्वास्थ्य उपचारको लागि। त्यसकारण अब देशमा त एक निर्दलीय पञ्चायत थियो, राजाको निरङ्कुश शासन व्यवस्था थियो। तर पनि के भने त्यहाँको शिक्षित वर्ग, चेतनशील वर्ग, हामीहरू विद्यार्थीहरू या चाहिँ बुद्धिजीवीहरू, हामीहरू सबै के छ भनेदेखि त्यतिखेर यो लोकतन्त्रको पुनर्बहालीको लागि चाहिँ बिपी कोइराला नेपाल र गणेश मानजी नेपाल आइसकेपछि यदि ठुलो माहौल बन्यो, यदि ठुलो एउटा वातावरण त्यसले सिर्जना गर्यो कि त्यसको केही समयपछि अब हुन त अब यो अन्तर्राष्ट्रिय, मैले भने अन्तर्राष्ट्रिय प्रसङ्ग कति मजाले जोडिन्छ हेर्नुहोस्। भुटो, जुल्फिकार अली भुटोलाई फाँसी दिइसकेपछि त्यसपछि विद्यार्थीहरू पाकिस्तानी राजदूतावासमा चाहिँ विरोध पत्र लिएर जाँदाखेरि पुलिसले लाठीचार्ज गर्छ। त्यो लाठीचार्ज गरिसकेपछि त्यहीँबाट विद्यार्थीहरू उत्तेजित भएर विद्यार्थीहरूको आन्दोलन हुन्छ। अनि त्यही आन्दोलनको फलस्वरूप राजा वीरेन्द्रले बाध्य भएर तपाईँको चाहिँ जन्मसङ्ग्रहको घोषणा गर्छन्। त्यसकारण उहाँलाई साथ नदिएको होइन, माहौल त्यो बेलाको
होइन, मेरो प्रश्न डाक्टर नारायण खड्का कहाँनिर भन्दाखेरि बिपी कोइराला देशको लागि, जनताको लागि काम गर्ने नेता हुनुहुन्थ्यो क्या, दूरदर्शी नेता हुनुहुन्थ्यो।
हो
र अमेरिकाका तत्कालीन राष्ट्रपति छ नि, जो हिजो अस्ति उहाँको निधन भयो, जिमी कार्टरले पनि राजा वीरेन्द्रलाई फोन गरेर बिपी कोइराला रिहा गर्न आग्रह गर्नुभएको थियो।
हो जिमी कार्टर। तपाईँलाई भनौँ म ऋषिजी, उहाँ चाहिँ मानव अधिकारवादी राष्ट्रपति हुनुहुन्थ्यो अमेरिकाको। त्यतिखेर चाहिँ नेपालमा उहाँ आइसकेपछि चाहिँ अब मानव अधिकारको पुनर्बहालीको आधारमा लोकतन्त्रको बहाली हुन्छ भनेर त्यो एउटा विश्वभरि नै एउटा त्यतिखेर एकदमै विभिन्न देशहरूमा सैनिक शासन थियो। कतिपय देशहरूमा, यता दक्षिण अमेरिकामा, एसियामा पनि, यतिर कोरिया, इन्डोनेसिया लगायतका देशहरूमा चाहिँ पाकिस्तान, थुप्रै देशहरूमा चाहिँ यो सैन्य शासन थियो। भन्दाखेरि जिमी कार्टरको चाहिँ निर्वाचनबाट चाहिँ एउटा चाहिँ नयाँ आशा 1974-75बाट उहाँले चाहिँ सभा के अरे राष्ट्रपतित्व ग्रहण गर्नुभयो। भन्दाखेरि चाहिँ एउटा मानव अधिकारको चाहिँ पुनर्बहाली र लोकतन्त्रको पुनर्बहाली हुन्छ भन्ने आशामा त्यस्तो खालको संस्थाहरू पनि सक्रिय भए, जस्तो यो चाहिँ एमनेस्टी इन्टरनेसनल टाइपका, ह्युमन राइट्स अर्गनाइजेसन टाइपकालाई त्यसलाई सहयोग गर्ने खालको पनि गतिविधि पनि भयो। र अमेरिकाको फरेन पोलिसीको एउटा ठुलो पाटो चाहिँ ह्युमन राइट्स, मानव अधिकार थियो जिमी कार्टरको टाइममा। र पछि उहाँ चाहिँ यो राष्ट्रपतिबाट पहिलो कार्यकाल भयो, दोस्रो कार्यकालमा उहाँ पराजित हुनुभयो र त्यसपछि चाहिँ उहाँ सक्रिय हुनुभयो चाहिँ यो खास गरेर यो हेबिटेसनको लागि र मानव चाहिँ को भन्छ त्यसलाई अब सेटलमेन्ट या रिहेबिलिटेसनको लागि, हेबिटेसनको लागि र चाहिँ विश्वभरि नै उहाँले उसको आफ्नो कार्टर फन्ड तयार पार्नुभयो। त्यसमा उहाँले इन्डाइरेक्टली मानव अधिकारका पनि कुराहरू गर्नुभयो र कतिपय देशमा चाहिँ उहाँका ह्युमन राइट्स प्रोजेक्टहरू चाहिँ र यो त्यसलाई अब के मानवको बस्ती विकास भनौँ कि या त्यसको आवासको एउटा उहाँको अभियान चल्यो विश्वभरि नै। र नेपाल पनि करिब 2-3 पटक आउनुभएको छ उहाँ। र कहिलेकाहीँ अब यो शान्ति माओवादीसँगको जुन माओवादी जुन विद्रोह छेडेको थियो त्योसँग चाहिँ वार्ता गर्ने क्रममा, शान्ति स्थापना गर्ने क्रममा पनि कार्टर फाउन्डेसन जो नेपालमा पनि अफिस छ उसले पनि सक्रिय रूपमा भूमिका खेलेको छ।
होइन, गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा स्वागत गर्नुभएको थियो जिमी कार्टरलाई,
त्यसकारण होइन, त्यसपछि नै आउनुभएको छ, राजा वीरेन्द्रले भेटेका छन्। र तपाईँलाई म भन्छु, कार्टरले मात्रै होइन, नेपालको अब यहाँ अरू पार्टीहरूले आफ्ना कोही नेतालाई पनि बिपीको हाइटमा ल्याउनको लागि जबरजस्ती ठुल्ठुलो मान्छे बनाएर सडक पनि उनीहरूको नाममा राखिदिएर, ठुल्ठुला अस्पताल उनीहरूको नाममा राखिदिएर महान नेता बनाउँछन्। तर कुनै पनि अरू पार्टीको कुनै जसले जे नेता भने पनि कुनै हिसाबमा तुलना हुँदैन बिपीसँग। यी अन्य पार्टीका नेताहरू जसलाई नेता बनाएका छन् जबरजस्ती राष्ट्रिय रूपमा।
तर अहिले त फेसनै चलेको छ नि त।
मनमोहन अधिकारीजी एउटा हुनसक्छ,
अब नेताको नाममा सडक, सुन्नुहोस्, पुष्पलाल श्रेष्ठ, मदन भण्डारी, मनमोहन अधिकारी, गणेशमान सिंह, गिरिजा प्रसाद कोइरालाको नाममा कति बनेको छ तपाईँलाई थाहा छै थाहा छैन?
मनमोहन, तर के भने तपाईँले भन्नुभयो होइन, मनमोहन अधिकारीजीको त उहाँको मनमोहन अधिकारीजी त उहाँको भूमिका छ, मनमोहन अधिकारीजीलाई म मान्छु। तर अब अरू के अब जनताको बहुदलीय जनवाद भनेर अब यसलाई म अर्को पार्टीको नेताको बारेमा धेरै कुरा गर्न चाहन्न। तर तपाईँले जिमी कार्टरले बिपी राजा वीरेन्द्रलाई चाहिँ भन्नुभयो, तर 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 तपाईँलाई एउटा होइन बिपी मैले नै अहिले गिरिजाप्रसाद कोइरालाको मैले त्यो सन्दर्भ आइरहेको छैन, म त्यसमा ल्याउँला।
होइन, गिरिजा प्रसाद कोइरालाले खेलेको भूमिकालाई आज तपाईँले नजरअन्दाज गर्न मिल्छ काङ्ग्रेसले?
तर अहिले मैले खालि बिपी कोइरालाको तुलनामा अरू कुनै पनि नेता हुन्न भन्ने सन्दर्भ। र तपाईँले भन्नुभयो जिमी कार्टरले चाहिँ राजा वीरेन्द्रलाई बिपीको बारेमा छुटाउनलाई हो, तर त्यहाँ अहिले करिब 15देखि 20 जना नोबेल प्राइज पाएका अमेरिका र विश्वभरिका नोबेल लरेटहरूले फोन गरेर पत्र पठाएका छन् राजा वीरेन्द्रलाई के बिपी कोइरालालाई छोडिदेऊ, मानवाधिकारवादी नेता भनेर। 15-20 जना नोबेल प्राइज पाएका विश्वका वैज्ञानिकहरू, अर्थशास्त्रीहरू चाहिँ प्रोफेसरहरूले चाहिँ फोन गरेर त्यो पत्र पठाएका छन् बिपीको लागि। भन्दाखेरि त्यो लेभलको नेता हुनुहुन्थ्यो बिपी कोइराला। हारोल्ड विल्सन, विली ब्रान्ट जस्ता नेताहरू, उहाँको मित्रहरू चाहिँ समाजवादी यसमा अग्रणी भूमिका खेल्नुभएको थियो उहाँले। र चाहिँ युरोप र अमेरिकामा पनि अमेरिकन डेमोक्रेटिक सोसियलिस्ट पार्टी छ, दक्षिण अमेरिका र युरोप र एसियामा चाहिँ एउटा सोसियलिस्ट नेताको रूपमा जब उहाँले चाहिँ दुई तिहाईको बहुमतबाट 15 सालमा निर्वाचित हुनुभयो, त्यसपछि अब एउटा सानो देशमा भए पनि अब समाज प्रजातान्त्रिक समाजवादको जग हालियो भनेर विश्व नै भरि उहाँको प्रशंसा गरियो। त्यसकारण उहाँ एउटा विश्वको नेता हुनुहुन्छ र जति त्याग गरेको तपाईँले उहाँको आत्मवृत्तान्त पढ्नुभयो भनेदेखि जुन दुःख उहाँले पाउनुभएको छ, कुनै पनि नेताले, नेपालका कुनै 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 नेताले त्यो कोही कोही त मैले पनि यतिकै नेता बनाएको छन् कुनै पार्टीले, कुनै एक दिन जेल पनि नगरिकन अब कुनै एउटा सिद्धान्त ल्यायो भनेर यसमा धेरै कुरा नगरौँ। त्यसकारण उहाँले गरेको त्याग
होइन, त्यसो भए मलाई के बताउनु, तपाईँले बिपी कोइरालाकै कुरा गरिरहनु भएको छ होइन? तपाईँले चिनेको बिपी कोइराला, विश्वले चिनेको बिपी कोइराला, काङ्ग्रेसको संस्थापक नेता बिपी कोइराला, पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइराला, साहित्यकार बिपी कोइराला होइन, दूरदर्शी राजनेता बिपी कोइराला।
हो। हजुर,
मेरो प्रश्न सुन्नुहोस् है।
हो हो,
अब तपाईँहरू राष्ट्रिय एकता र मेलमिलापको कुरा गर्नुहुन्छ, अझै पनि सान्दर्भिक छ भन्नुहुन्छ, तर बिपी कोइराला आज काङ्ग्रेसमा कुन स्थानमा हुनुहुन्छ? काङ्ग्रेसले नै बिपी कोइराला बिर्सिसक्यो। आज काङ्ग्रेस कुन अवस्थामा पुग्यो डाक्टर नारायण खड्का?
होइन, यस्तो छ। उहाँको दुईटा कुरा तपाईँलाई थाहै छ। एउटा चाहिँ त त्यो बेलाको अहिलेको शब्द प्रजातन्त्रको पुनर्बहाली र अर्को राष्ट्रियता। त्यो बेला राष्ट्रियता भनेको जस्तो उहाँको त्यतिखेर के थियो भनेदेखि, ए राजा वीरेन्द्र, हामी त सामान्य मान्छे हौँ, अहिले देश नरहे पनि हामी त खेती किसान गरौँला, यही देशमा बसौँला, तिम्रो त देशै नरहेपछि तिमी त राजा हुँदैन, तिमी कहाँ जान्छौ? त्यसकारण तिमीले त्यो तिम्रो चाहिँ राजतन्त्रलाई बचाउन, तिमी चाहिँ तिम्रो र तिम्रो पुस्ताहरू राजा भएर बसिरहनको लागि पहिला त देश चाहिन्छ। देश त्यतिखेर खतरामा छ। वरिपरिका मैले भनिहालेँ, तपाईँ इन्डिया भारतमै त्यो खालको भयो, पाकिस्तानमा त्यो भयो, अफगानिस्तानमा त्यो भयो, इरानमा अर्को क्रान्ति, अनि मध्यपूर्वमा त्यस्तै खालको अस्थिरता, उतातिर चिनमा, त्यतातिर बङ्गलादेशको त चाहिँ मुजिब रहमानकै हत्या भइसक्यो र त्यहाँ चाहिँ उथल पुथल भइरहेछ। भन्दाखेरि भोलि नेपाल पनि र सिक्किम त विलय नै भइसक्यो, 22 राज्यमा भारतले विलय गरिसक्यो। भन्दाखेरि भोलि यो हाम्रो देशमा पनि खतरा आइसक्यो। भन्दाखेरि तिमीले त्यो खतरालाई टार्नको लागि हामी लोकतान्त्रिक शक्ति र तिमी राष्ट्रवादी शक्ति मिल्नु पर्यो भन्ने हो। अब यतिखेर राष्ट्रवादी को हो त? चाहिँ राजा राजतन्त्र हटिसकेपछि नेपालको अहिले राष्ट्रवादी तत्त्व को हो भन्ने कुरा यो चाहिँ मूलभूत प्रश्न हो। हेर्नुहोस्, राष्ट्रवादी जुन हिसाबले बिपीले राजाले आफ्नो गद्दी दरबारको लागि पनि उसले देश चाहिन्छ र ऊ चाहिँ देश बचाउनको लागि उसले हर प्रयास गर्छ भन्ने जुन खालको एउटा उहाँले चाहिँ सोच्नुभएको थियो, त्यो खालको राष्ट्रवादी को छ त अहिले? त्यसको राष्ट्रियताको प्रवर्धन गर्ने को छ? राष्ट्रियताको जगेर्ना को छ? हाम्रो सार्वभौमता, हाम्रो चाहिँ अखण्डता राष्ट्रिय अखण्डता
राष्ट्रियताको बारेमा भारतीय प्रधानमन्त्रीसँग, चिनिया प्रधानमन्त्री राष्ट्रपतिसँग स्पष्ट रूपमा आफ्नो कुरा राखेको बिपी कोइरालाले होइन र भनेर देशको कुरा गर्दाखेरि इतिहास साक्षी छ नि।
होइन। त्यसपछि जस्तो राजतन्त्र नभए निश्चय नै हो, निश्चय नै उहाँले माओ सेतुङ र चाउ एनलाईसँग यतिर नेहरूसँग
चाउएनलाईलाई त भनेको होइन त्यतिखेर प्रष्ट रूपमा नेपालको कुरा गर्दा, सगरमाथाको कुरा गर्दा सगरमाथाको विवाद समाधान उहाँले गरेको होइन।
सगरमाथामा दावा गर्नेदेखि लिएर त्यहाँ चाहिँ मुस्ताङमा जुन जुन एकजना सुबेदारको मारे चाइनिज पक्षबाट त्यसको क्षतिपूर्तिको लागि, त्यसै गरेर भारतमा नेहरूजीको वक्तव्यको विरुद्धमा उहाँले यो होइन, नेहरूजीको भावना यो होइन, यो हो भनेपछि हो करेक्ट भनेर चाहिँ नेहरूले भनेका कुराहरू चाहिँ यदि नेपाललाई चाहिँ माथि आक्रमण भयो कि त्यो भारतले चाहिँ आफूमाथि आक्रमण भएको ठान्छ भन्ने कुरा गरिरहँदाखेरि बिपीले त्यसलाई खण्डन गर्नुभएको छ। सिधै नेहरूको भनाइ यो ठिक होइन, यदि हामीले कुनै त्यसलाई सहयोग माग्यौँ भने मात्रै भारतले पठाउने हो भनेपछि हो बिपी is correct भन्ने कुरा नेहरूले भनेका छन्। र अर्को कुरा के भनेदेखि बिपी कोइरालाको सरकार गठन भएको 2 हप्तामै नेहरू नेपाल आएका छन्। जहाँ कि प्रधानमन्त्री हुने बित्तिकै भारत पहिला भारत जानुपर्छ भनेर हामी भन्छौँ, तर त्यतिखेर के बिपीको चाहिँ जेठ 13 गते 2016 सालमा सरकार गठन भइसकेपछि त्यसको 2 हप्तापछि चाहिँ नेहरू आफै चाहिँ नेपाल आएका छन् र बडो सौहार्दपूर्ण चाहिँ छलफल भएको छ। र त्यसको करिब 8-9 महिनापछि मात्रै बिपी भारत जानुभयो जनवरी 1960मा, र त्यसपछि अनि त्यसको 2 महिनापछि मार्चमा उहाँ चाइना जानुभयो। त्यसको मार्चमा चाइना गएको फेरि 2-1.5 महिनापछि चाउ एनलाई फेरि नेपाल आएका छन्। भन्दाखेरि त्यो लेभलको हो, त्यो लेभलको तपाईँको चाहिँ उहाँको चाहिँ हाइट उचाइ थियो, जहाँ चाहिँ नेताहरूको उच्च स्तरीय चाहिँ प्रधानमन्त्रीहरू आइराख्ने, उहाँ बाहिर गइराख्ने, इजरायललाई मान्यता दिनुभयो, भारतले चाहिँ नदिँदा दिँदै पनि राष्ट्रमा गएर उहाँको आइजनहावरसँग चाहिँ 1 घन्टा लामो भेटवार्ता भएको छ। त्यतिखेरको राष्ट्रपति अमेरिकाको कुन चाहिँ नेपालको प्रधानमन्त्रीको 1 to 1 एक्लै एक्लै बसेर अमेरिकाको राष्ट्रपतिसँग बेग्लै कुराकानी भएको छ। उहाँ मात्रै एउटा नेता हो जसले चाहिँ प्रेसिडेन्ट आइजनहावरसँग करिब करिब 45 मिनट 1 घन्टा लामो चाहिँ द्विपक्षीय वार्ता भएको छ। भन्दाखेरि त्यो लेभलको नेता र विली ब्रान्ड जस्तो चाहिँ जर्मनीको पूर्व चान्सलर, जर्मनीको नेता तथा ह्यारोल्ड विल्सन जस्ता नेताहरू, अनि यतातिर अस्ट्रियाको मैले पनि भेटेको छु उहाँलाई प्रधानमन्त्री जसको निधन करिब केही वर्ष अगाडि मात्रै भएको छ। भन्दाखेरि यस्तो लेभलको र भारतमा त कतिपय जुन पछाडि भएका प्रधानमन्त्रीहरू चन्द्रशेखर, जर्ज फर्नान्डिसहरू राजमार्गमा त उहाँले क्लास लिनुहुन्थ्यो समाजवादको, र उहाँ चाबेलमा बस्दाखेरि हामीले देखेका छौँ चन्द्रशेखर आएर उहाँको खुट्टामा चाहिँ ढोग्ने खालको मतलब हात राखेर ढोग्ने उहाँको भारतीय चलन, त्यो लेभलको उहाँको चाहिँ उहाँलाई को रेस्पेक्ट थियो भारतमै पनि, किनकि भारतमा पनि भारतको स्वतन्त्रताको लागि उहाँ जेल बस्नुभएको थियो। भन्दाखेरि त्यो लेभलको नेता र उति दूरदर्शी उहाँ कि चाहिँ विश्व कतातिर गइरहेछ, अब नेपालले के गर्नु पर्यो, वरिपरि छिमेकी राष्ट्रहरूमा चाहिँ कुन खालको चाहिँ राजनीतिक परिवर्तन हुन सक्छ भन्ने खालको भारतीय राजनीतिज्ञहरूलाई पनि उहाँले बडो अचम्म पार्नुभएको थियो। कसो तीक्ष्ण विश्लेषण, कति करेक्ट विश्लेषण भनेर देवकान्त बरुवालाई एकचोटि उहाँले भन्नुभएको छ। चाहिँ पछि चाहिँ कङ्ग्रेसका अध्यक्ष पनि भए केही समयको लागि। चाहिँ उनीहरूले सिक्किम लिँदाखेरि, सिक्किम लिइसकेपछि भारतले विलय गरिसकेपछि उहाँले भन्नुभयो देवकान्त बरुवा कङ्ग्रेसका मान्छेहरूलाई, हेर तिमीहरूलाई पूर्वबाट प्रहार हुन्छ, पूर्वबाट तिमीहरूलाई खतरा छ भनेपछि त्यसको केही महिनापछि मुजिबुर रहमानको हत्या भयो। भन्दाखेरि पछि बरुवाले भन्छन् बा कत्रो भविष्यवाणी गर्न सक्ने रहेछन् बिपी त भनेर बिपीले आफ्नो पुस्तक पनि लेख्नुभएको छ। भन्दाखेरि यो लेभलको नेता र उहाँले अहिले त यतिखेर हामीले हेर्ने के भनेदेखि हाम्रो राष्ट्रियताको अहिले उहाँलाई सम्झिरहँदाखेरि
होइन, मैले वर्तमान अवस्थामा तपाईँलाई लिएर जान चाहन्छु, जस्तो काङ्ग्रेसभित्रै कुरा गर्न चाहन्छु। सुन्नुहोस् न डाक्टर नारायण खड्का, किनभने तपाईँले पनि त लामो अनुभव सँगाल्नु भएको छ काङ्ग्रेस पार्टीभित्र होइन?
हो हो
तपाईँले पनि धेरै नेतासँग सङ्गत गर्नुभयो, बिपी कोइरालादेखि आजसम्म गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासम्मको कुरा गर्ने हो भने अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मको तपाईँको सम्बन्ध।
हो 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 हो।
तर काङ्ग्रेस आज यति कमजोर छ, काङ्ग्रेस आज कम्युनिस्टको बुई चढ्नुपर्ने अवस्थामा छ, किनभने कम्युनिस्टको साथ बिना काङ्ग्रेसको अस्तित्व नेपालमा देखिँदैन। कस्तो अवस्थामा पुर्याउनु भयो बिपी कोइरालाले जन्माएको पार्टीलाई?
होइन, कम्युनिस्टको बिना होइन कि तपाईँले उल्टो भन्नुभयो। नेपालमा माइनस कङ्ग्रेस कुनै पनि पार्टीको अस्तित्व रहँदैन, देशको पनि अस्तित्व खतरामा छ। यो तपाईँलाई मैले भनिदिन्छु।
आज कम्युनिस्टलाई प्रधानमन्त्री बनाउनु परेको छ तपाईँले, कहिले प्रचण्ड, कहिले केपी शर्मा ओली, तपाईँहरूको अवस्था हामीले चिनेको छैन, कहिले माधव कुमार नेपाल।
अब यो त के भने यो हामीले जुन हिसाबले 46 सालमै बिपी त वास्तवमा कम्युनिस्टहरूलाई कुनै शक्तिको रूपमा उहाँले स्वीकार्नु भएकै थिएन। यद्यपि उहाँको टाइममा जम्मा 4 सिट मात्रै ल्याएको थियो कम्युनिस्टले 1959को निर्वाचनमा, 15 सालको निर्वाचनमा। तर पछि गएर अब राजनीतिक माहौल बन्दै जाँदाखेरि अब नेपाली कङ्ग्रेस त्यहाँ त्यो पोइन्टबाट अलिकति कमजोर भयो। 46 सालमा जुन हामीले यो चाहिँ 7 दलहरूको गठबन्धनमा चाहिँ गरेर आन्दोलन जनआन्दोलन गऱ्यौँ, त्यसमा कम्युनिस्ट पार्टीहरू पनि थिए र कम्युनिस्ट पार्टीहरूलाई लिएर हिँडिसकेपछि कम्युनिस्टहरूको पनि शक्ति पनि बढ्दै गयो। त्यसमा अलिकति हाम्रो आन्तरिक विवाद र झगडाले गर्दाखेरि अझ हामी कमजोर भयौँ, कम्युनिस्टहरू अझ बढ्दै गए। त्यो हिसाबले निश्चय नै अब अहिले तर अहिलेको कम्युनिस्टहरू खास गरी एमाले म त्यति खतरा देख्दिनँ। पहिला खालको जुन उग्रवाद थियो त्यो छैन। उनीहरू पनि नेपाली कङ्ग्रेस जस्तै पुरा लोकतन्त्रमा, बहुदलीय व्यवस्थामा, बहुलवादमा अनि तपाईँको संसदीय व्यवस्थामा अनि फन्डामेन्टल राइट्सहरू, मौलिक हक र अधिकारमा को संरक्षण र प्रयोगमा चाहिँ एमाले पनि त्यत्तिकै सशक्त रूपमा आएको छ। अन्य पार्टी पनि माओवादी पनि बिस्तारै त्यो राजमार्गमा आउँदैछ। त्यो राजमार्गमा डोर्याउने काम पनि नेपाली कङ्ग्रेसले गरेको हो, पुष्पकमल दाहालजीले मानुन् नमानुन्। त्यसकारण अब यो बहुदलीय व्यवस्थामा निश्चय नै यो अन्य पार्टीहरू पनि आएका छन्। तर ती पार्टीहरू चाहिँ अहिले जुन आएका छन् ती पार्टीहरू अधिनायकवाद सोचका होइनन्, एकदलीय साम्यवादी अधिनायकवादका सोच भएका आएका छैनन्। लोकतन्त्रमै विश्वास गरेर, संसदीय अभ्यासमा व्यवस्थामा विश्वास गरेर नेपाली कङ्ग्रेस जस्तै प्रेसको, तपाईँहरू जस्तो प्रेसको स्वतन्त्रताको कुरा गर्ने, मौलिक हक र अधिकारको कुरा गर्ने भएको हुनाले अब हामीले नीतिगत कुराहरूमा प्रतिस्पर्धा गर्ने हो। अब यो त्यसलाई हामीले कम्युनिस्टले यसो गर्यो उसो गर्यो भन्ने कुरा भएन। अब कम्युनिस्ट पनि काङ्ग्रेस हो, नाम मात्रै कम्युनिस्ट बोकेर बसेका छन्। त्यस कारण त्यहीबाट हामीलाई कुनै आपत्ति भएन। तर हामीले आफ्नो आन्तरिक
होइन, सरकारको लागि तपाईँहरू जोसो पनि सम्झौता गर्न थाल्नुभयो क्या।
सम्झौता त अब हाम्रो चाहिँ संविधान त्यस्तो भयो, यो समानुपातिक व्यवस्थाले गर्दाखेरि अब कसैको पनि बहुमतमा आएपछि त अब यो त अब हामीले संरचनागतै समस्या पर्यो हामीलाई। अब हामीले अब भनौँ न 110 चाहिँ समानुपातिकमा त्यो 35-40 भन्दा ल्याउन सकिँदैन, उतातिर 165मा मुस्किलले 50-60 आउँछ। अन्त अब त्यो दुइटा मिलाउँदाखेरि त 275मा बहुमत ल्याउनको लागि कुनै पनि पार्टीलाई र नेपाली कङ्ग्रेसलाई पनि फेरि हाम्रो पार्टी यति कमजोर तपाईँले यस कारण भयो कि आन्तरिक रूपमा कमजोर, सङ्गठनात्मक रूपमा कमजोर। अब चाहिँ भनौँ न गुटको गुट अनि 40% सेयर अरे, त्यसपछि अब पार्टी सभापति जो निर्वाचित भएको छ उसलाई नमान्ने अनि गरेको निर्णयहरूको उसमा चाहिँ अर्को खालको निर्णय गरिदिने, हामी मान्दैनौँ भनेर भनिदिने। अनि अब पार्टी भनेको त वास्तवमा भन्नु थियो मलाई भन्नु भनेदेखि हाम्रो चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओलीजीले जसरी चलाउनु भएको छ पार्टी भनेको त्यसरी चलाउने हो। अनुशासन बिना पार्टी त कुनै पनि पार्टी चल्दै चल्दैन। अब हामी कहाँ अनुशासनको नाममा अराजकता छ हेर्नु। अब अराजक भइसकेपछि त कसरी पार्टी चल्छ? अनि जो पनि त जसले जे बोले पनि भयो, जे भने पनि भयो। तर अब शेरबहादुर जतिको सिनियर नेता त कोही पनि छैन नेपालमा। उहाँ 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, चाहिँ 8-9 वर्ष जेल बस्नुभएको व्यक्तित्व हुनुहुन्छ, हामी सबैभन्दा सिनियर र चाहिँ अहिले अरू प्रधानमन्त्रीभन्दा पनि सिनियर, अरूले पनि मान्ने खालको नेता हुनुहुन्छ उहाँ। तर के भने अब उहाँ निर्वाचित पनि पार्टी सभापति हो, त उहाँले जुन तरिकाले कमान्डको रूपमा चलाउनु पर्थ्यो, अब पहिलेदेखि नै 40%को भागबन्डा गर्नुपर्ने अनि 40% नेता बनाइदिने
त्यसमा शेरबहादुर देउवाले पनि काङ्ग्रेस हाँक्न सक्नु भएन।
होइन। यही जुन एउटा गुटको राजनीति छ, अब यसलाई अन्त गर्न सकिएन। अब यो एउटा समस्या छ। यो समस्या अझ भोलि हाम्रो चाहिँ पार्टी सभापति शेरबहादुर देउवा चाहिँ हटेपछि झन् यो विकराल हुन्छ, किनभने कसैले कसैलाई भेट्दैन, कसको योगदान मान्ने। अहिले त मैले पार्टीको हाम्रो केन्द्रीय समितिमा भनेको छु, शेरबहादुर देउवाजी भनेको मान्नुहोस् नमान्नुहोस्, हाम्रा युवाभन्दा तपाईँहरू 35-40 वर्ष जेठो हुनुहुन्छ उमेरमा, अनुभवमा त्यत्तिकै जेठो हुनुहुन्छ, योगदानमा जेठो हुनुहुन्छ र त यो समस्या छ भने भोलि तपाईँहरू कसले कसलाई मान्छ? तपाईँहरू जोसुकै सभापति बन्नुहोस् भोलि, तपाईँले भोलि एउटा चाहिँ सभामा मात्रै जितेर आएको मान्छेले पनि म पनि जितेर आएको हो, चाहिँ के पार्टी सभापति के हो र उसको के योगदान भन्छ? अहिले त योगदान नभएको मान्छे ल्याएर मन्त्री बनाउन थालिसके। यो समानुपातिक व्यवस्थामा समानुपातिक सदस्य बनाउँदै अब भन्दाखेरि अब कङ्ग्रेसको क पनि थाहा नपाउने मान्छेहरू भोलि चाहिँ अब चाहिँ बिस्तारै पार्टीमा आएर हालिमहली गर्न थाल्यो भने त झन् पार्टीको भविष्य त झन् मैले त्यति राम्रो देखिरहेको छैन। त्यसकारण अब यही बेलामा अझै भनौँ न यो अवधिमा पार्टीलाई एक बनाएर लाने हो, हाम्रो आदरणीय पार्टी साथी शेरबहादुर देउवाजी त्यसमा पहल गर्ने हो।
होइन, गुटको अन्त्य हुनु पर्यो काङ्ग्रेसमा, गुटले काङ्ग्रेसलाई सिद्ध्याउँदैछ।
र गुटको अन्तको लागि ऋषिजी त्यो गुटमा रमाउनेहरूले पनि महसुस गर्नु पऱ्यो। अहिले पो शेरबहादुरजी हुनुहुन्छ र मैले 40% म चाहिँ बार्गेन गर्न सक्छु, मलाई यो मन्त्री पद यदि दुईवटा कोटा चाहियो, मलाई यो पद मेरो चाहियो, होइन?
दुईटा गुट छ अहिले, एउटा शेरबहादुर देउवाको गुट, अर्को शेखर कोइराला गुट।
तिमीले बनाएको नेवीसँग हामी मान्दैनौँ, तिमीले बनाएको तरुण दललाई हामी मान्दैनौँ। अब निर्वाचित पार्टी सभापतिलाई त्यो पनि एउटा म्यान्डेट छैन भनेदेखि अब भोलि कुन चाहिँ अहिले मैले जुन देखिरहेको छु म उम्मेदवार हुन्छु, म जित्छु भनेर भनिरहेको छन्, कसले कसलाई मान्छ, कसको चाहिँ त्यहाँ म्यान्डेट चाहिँ स्वीकार्य हुन्छ भोलि पार्टीमा?
सबभन्दा ठुलो समस्या मैले त्यहाँनिर देखिरहेको छु। अनि फेरि हाम्रो विधान पनि त्यस्तै छ, त्यसैले अब 12-14 जना जितेर आउने, अनि कुनै एउटा पार्टी सिस्टममा पार्टीमा यतिका पद निर्वाचन हुने कुनै विश्वमा कुनै सिस्टमै छैन। नेपालमा अब एमाले पनि बहुपदी अँगाल्यो, अहिले माओवादीले पनि गर्दैछ। तर कुनै पनि तपाईँले भारतका पार्टीहरू हेर्नुहोस्, बेलायतका पार्टीहरू हेर्नुहोस्, जर्मनीका पार्टीहरू हेर्नुहोस्, कहीँ पनि तपाईँ यसरी चाहिँ 8-9वटा पदमा 8वटा सहमहामन्त्री, 2वटा महामन्त्री, 2टा उपसभापति, यस्तो खालको सिस्टम कहीँ पनि विश्वमा छँदै छैन। पार्टी भनेको त कमान्डमा पार्टी जो निर्वाचित हुन्छ पार्टी सभापति, उसको कमान्डमा पार्टी चल्छ, अनि पो अनुशासन चाहिँ कायम हुन्छ र पार्टीलाई चाहिँ एक दिशाबाट अगाडि बढाउन सकिन्छ।
डाक्टर साहब, अब जहाँ जाँदा मलाई केही कुरा बताउनुहोस् है, एकदम हामीसँग अब समय कम छ, दुई चारवटा कुरा ठ्याक्कै।
या त भन्नु
अब काङ्ग्रेसमा अझै पनि मेलमिलाप दिवसको सान्दर्भिकता छ होइन?
हो हो
मेलमिलाप काङ्ग्रेसमा आवश्यक छ, पहिलो आवश्यकता काङ्ग्रेसमा मेलमिलाप हुनु पर्यो, त्यसमा तपाईँको विमत छैन।
हो हो
दोस्रो प्रश्न, अब अन्तर्राष्ट्रिय सम्बन्धमा पनि बिपी कोइरालाले चमत्कारै गर्नुभएको थियो, भारतसँग, चिनसँग, अमेरिकासँग, युरोपियन युनियनसँग, तर अहिले हाम्रो देशको विदेश नीति किन कमजोर भयो, के कारणले?
हो हो। अहिले हाम्रो
जस्तो अब चिनसँग तपाईँहरूले बिआरआई गरेर आउनुभयो, भारत सन्तुष्ट छैन, भारतलाई मिलाउन तपाईँले सक्नु भएको छैन, अमेरिका असन्तुष्ट व्यक्त गरी भइरहेछ, असन्तुष्टि अमेरिकाले व्यक्त गरिरहेछ, यस्तो अवस्थामा किन पुग्यो नेपालको परराष्ट्र नीति?
होइन, यो सुन्नु न, चाहे एमसिसी होस् चाहे बिआरआई होस्, यो नेपालको हाम्रो आन्तरिक मामिला हो भनेर हामीले अन्तर्राष्ट्रिय जगतलाई बुझाउन सकेनौँ, हाम्रो छिमेकीहरूलाई बुझाउन सकेनौँ। त्यसको कारण के भनेदेखि हामी नै एक थरी यो बिआरआई गर्नु हुँदैन भन्छौँ, हामी नै एक थरी यो एमसिसीमा यसो अमेरिका सेना आउँछ खबरदार भनेर उफ्रिन्छौँ। अनि पार्टीको सैद्धान्तिक आधारमा तपाईँ चाहिँ विदेश नीतिबाट विभाजित हुनुहुन्छ भनेदेखि अनि जब तपाईँ विभाजित हुनुहुन्छ भनेदेखि त भोलि यहाँ कमजोर हुन गयो भने भोलि त्यसको असर चाहिँ राजनीतिक असर पर्छ भन्ने हिसाबको विश्लेषण गरेर देशहरूले आफ्नो तरिकाको नेपाल सम्बन्धमा हेर्छन् उनीहरूले। त्यसैले योमा हामी राष्ट्रिय आवाज एउटा आवाज बनाएर हामी हिँड्यौँ भनेदेखि अब जस्तो तपाईँले बिआरआई कुरा गर्नुभयो, बिआरआईमा जानुभन्दा अगाडि प्रधानमन्त्री ओली जानुभन्दा अगाडि
तपाईँले त बिआरआई गर्नुहुन्न चिनसँग भन्नुभएको थियो नि त, तर भयो
होइन, कहाँ गर्नु हुँदैन भने मैले सुन्नु न, गर्नु हुँदैन होइन, गर्नु के भनेदेखि अब त्यो अहिले यतिखेर म जाँदाखेरि मैले जब मेरो चाहिँ यो हाम्रो त्यहाँका चिनका परराष्ट्र मन्त्री वाङ्गीसँग मेरो चाहिँ द्विपक्षीय वार्ता भयो र हामीले जुन एउटा प्रेस नोट निकाल्यौँ, त्यहाँ मैले बिआरआई कहीँ पनि बडो चिनलाई चिन अत्यन्त सौहार्दपूर्ण सम्बन्ध राखेर पनि त्यो बिआरआई भन्ने शब्द नराखिकन हामीले त्यतिखेर करिब 2 वर्ष अगाडिको कुरा त हो नि गरेका छौँ र 15 अरब रुपियाँ उनीहरूले चाहिँ मेरो भ्रमणमा अनुदान पनि घोषणा गरेका छन्, जुन प्रधानमन्त्री ओलीजीभन्दा झन्डै झन्डै डबल डबल जस्तो पर्छ। भन्दाखेरि अब अहिले गरौँ, अब हामीले त एमओयु गरिसकेका छौँ मे 17 2000 मे 12 2017
गरेर के हेर्ने, तर तपाईँले ऋणमा नलिने भन्नुभयो, बिआरआई ऋणमा लिएर आउनुभयो, फेरि
होइन, ऋण भन्ने छैन त्यहाँ एड भनेको सहयोग भन्ने छ, सहयोग भनेको त
बिआरआई भनेकै ऋण हो क्या डाक्टर साहब? तपाईँले गलत व्याख्या नगरिदिनुहोस् क्या जनतालाई।
अनुदान पनि हुन्छ। अब यो त सुन्नु न, अनुदान पनि हुन्छ, ऋण पनि हुन्छ। हरेक प्रोजेक्टमा, हरेक परियोजनामा कति रकम लाग्ने भयो, त्यो रकम कसरी खोज्ने, कति हामीले सहयोग गर्छौँ, कति अनुदान दिने, कति ऋण दिन सक्नुहुन्छ भन्ने कुराको छलफलबाट जाने भन्ने कुरा हो क्या। यो ऋणै लिनु भने पनि छैन त्यहाँ, अनुदान मात्रै छ भन्ने पनि छैन। अब सहयोग भन्ने छ, सहयोग भनेको दुवै हुन्छ, अनुदान पनि हुन्छ, ऋण पनि हुन्छ। त्यस कारण त्यो प्रोजेक्टहरू जुन छ, परियोजनाहरू जुन छन्, चाहे तपाईँको क्रस बोर्डर रेलवे भयो, चाहे चाहिँ यो किमाथाङका चाहिँ को बाटो भयो या चाहिँ यतातिर सिमीकोट हिल्साको सडक भयो, यी कुराहरू हुन्, चाहे ट्रान्समिसन लाइनका कुराहरू भए, यी जुन परियोजनाहरू छन्, खाँदबारी यो चाहिँ किमाथाङ्गाका सडकहरू भए, यी जुन परियोजना छन्, यी परियोजनाको लागत इस्टिमेट गरेपछि, डिपिआर गरेपछि त्यसपछि कति लागत निक्लिन्छ, त्यो लागतको आधारमा हामीले कति अनुदान दिने, कति ऋण दिने भन्ने कुराको छलफलबाट टुङ्ग्याउने भन्ने कुरा हो क्या त्यसको मेन पोइन्ट चाहिँ। त्यसैले अब ऋषिजी कुरा के भने अब यो हामी राष्ट्रिय आवाज, यही त राष्ट्रिय मेलमिलापको एउटा अत्यन्त आवश्यक तत्त्व के हो भनेदेखि हामी वास्तवमा एक आवाज, देशभरि एउटा मात्रै आवाज, हाम्रो देशको सार्वभौमता र अखण्डता र राष्ट्रिय एकतामा हेऱ्यौँ भनेदेखि चाहिँ कुनै पनि देशले तिमीले यो गर्नुहुन्छ हुँदैन भन्ने कुरा होइन, हाम्रो राष्ट्रिय हितमा के छ त्यो हामीले गर्ने हो।
त्यसो बिआरआई राष्ट्रिय हितमा छ त ठ्याक्कै भन्नुहोस् एक शब्दमा।
राष्ट्रिय हितमा त्यसलाई तपाईँले कसरी लिनुहुन्छ, कसरी प्रयोग गर्नुहुन्छ त्यसमा हो। बिआरआई आफैमा राष्ट्रिय हितै छैन भनेदेखि त 150वटा देशले त लिइराखेको छन् नि। कुरा के भनेदेखि त्यसलाई तपाईँले आफ्नो हितमा, आफ्नो चाहिँ आर्थिक विकासमा कसरी प्रयोग गर्ने भन्ने कुरा हो।
पहिला त त्यही त भन्थ्यो नि एमटिजी।
त्यसो भए अहिले नेपालको हितमा छ बिआरआई भनेर तपाईँले भन्न खोज्नु भयो ठ्याक्कै
हजुर, राष्ट्रिय हित भनेको परियोजना तपाईँले लिने हो क्या। कुनै प्रोजेक्ट लिँदाखेरि त्यो प्रोजेक्ट तपाईँको लागि लाभकारी हुनु पर्यो। त्यो लाभकारी भयो भनेदेखि त्यही हो राष्ट्रिय हित। अब त्यो लाभकारी छैन, तपाईँले ऋणमा जबरजस्ती बोकेर चलाउनु छ भने त्यो लाभकारी त्यो राष्ट्रिय हितमा भएन। भन्दाखेरि बिआरआई आफ्नो हितमा नि भएन। बिआरआई भनेको कुनै एउटा प्रोजेक्ट होइन, समग्र चाइनिजहरूले एउटा चाहिँ उनीहरूको आफ्नो फरेन पोलिसीको, विदेश नीतिको, विदेशी सहयोगको एउटा फ्रेमवर्कको रूपमा उनीहरूले लिएका छन्, एउटा कमन नेमको रूपमा उनीहरूले लिएका छन् क्या। उनीहरूको एउटा चाहिँ भनौँ न एउटा कलेक्टिभ नेमको रूपमा उनीहरूले लिएका छन्। यसलाई हाम्रो सबै कुरा परियोजनाहरू बिआरआई अन्तर्गत हुन्छ भनेर भनेका छन्। त्यसमा अब उनीहरूले भनेकोमा हामीले त अब अहिले त लिनै राखेका छौँ नि। अब हाम्रो परियोजना चक्रपथदेखि लिएर चाहिँ यतातिर चाहिँ सडकहरू छन्, यतातिर चाहिँ तातो पानी सडकको
होइन, धेरै लिनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चलेको छैन, समस्या छ, हेर्नुहोस्।
होइन, त्यो त्यही त त्यस्तो खालको त्यही भएर त हामीलाई भयो कि यस्तो नचल्ने लिनु हुने रहन्छ। त्यहाँ झन्डै 25-26 अरबको ऋण छ त्यहाँ पोखरा विमानस्थलमा, हामीले चलेको छैन। अन्त यसरी चाहिँ यस्तो खालको प्रोजेक्ट हामीले लिनु हुँदैन भन्ने कुरा हो। अब प्रोजेक्ट चाहिँ अब हाम्रो हितमा हामीले कसरी छलफल गरेर हाम्रो हितमा ल्याउने, त्यो चाहिँ हाम्रो नेगोसिएटिङ स्किल भन्छ नि, हामीले सम्झौता गर्ने क्षमता हामीले चाहिँ त्यो चाहिँ हामीले बढाउनु पर्यो भन्ने कुरा हो ऋषिजी।
Thank you so much doctor Narayan Khadka, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि, धन्यवाद।
Thank you so
यो हो नेपाली रेडियो